मैले साडी लगाएको देखेर चाहिँ भेनाले चाहिँ कस्तो रियाक्सन देखाउनुहुन्छ हेरौँ है।
बुलेट
बुलेट! यस्तो फलामको मुटु हुने मान्छेहरूलाई पनि आज विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना।
धन्यवाद।
यो मासु पनि मैले पखालीवरी रेडी गरिसकेको छु है साथीहरू। सो अब म यहाँ रेडी गर्दैछु होइन साथीहरू। सुरुमा चाहिँ म के लाउँछु भन्दाखेरि नुन र बेसार लगाऊँ होइन। स्टार्ट गरौँ साथीहरू। मैले मसला एकैचोटि मिक्स गरिदिन्छु है बनाएको। यो चाहिँ गरम मसला आफै बनाएँ है। सेन्ट कति मिठो आउँछ है। अनि यो चाहिँ हाम्रो बारीको तोरीको तेल, सो तोरीको तेल पनि लगाइदिउँ। पोख्यो त हौ, कता कता गयो,
पोखिँदैन।
बाहिर चाहिँ नजाऊ है, कान्छा कान्छी हो। र जोगो धुम चक्र गर्दैछ, मामुले के गर्दैछ भनेर। जोगो अनि फेरि अब पित्तलकै भाँडामा मात्रै फेरि। साथीहरू मेरो पक्कु चाहिँ यसरी रेडी भइसकेको छ, तातो तातो गरमा गरम। अनि यहाँनिर मेरो पुलाउ। अब यसरी म्यामको हातको खानु त तिमीहरूले वर्ष दिन पर्खिनुपर्छ त केटाकेटी हो। हेलो साथीहरू नमस्ते, welcome back to Nanqueen official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु, हजुरहरूकै आफ्नै प्यारी छोरी ननक्विन। सो सम्पूर्ण मेरो देश प्रदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। अनि आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा पनि विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना। सो साथीहरू म चाहिँ आज बिहान फ्रेस भएर पनि नुहाइसकेर अब हाम्रो चाहिँ साथीहरू कारखाना पूजाहरू होइन, विश्वकर्मा पूजा हो नि त, त्यही भएर कारखाना अनि तल दोकानमा पूजाहरू गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब चाहिँ रेडी भइसकेको छु। भेना चाहिँ अघि गएर दोकानहरू सरसफाइ गर्दै हुनुहुन्छ। अनि अब म चाहिँ रेडी भइसकेको छु। आज त दिदीले साडी चोली लगाएको छ है साथीहरू, हेर्नुहोस् है। आज त मैले ल्याएको त्यस्तो गेटअप गरेको छु होइन साथीहरू। अब फुल त देखाउन सक्दिनँ, तर पनि जस यो मलाई एकदमै मन परेको डिजाइन हो। अस्ति मैले खासमा चाहिँ तिजमा लाउनुको लागि बनाएको, तर तिजमा लाउने टाइमै पाइनँ। आज लाउनुको लागि आज चाहिँ टाइम पाएँ साथीहरू। अनि यो चाहिँ मेरो साडी स्टाइलको छ क्या। सो भेना चाहिँ तल पर्खिराख्नु भएको छ, मलाई लिनु आइसक्नु भएको छ। सो आउनुहोस् हजुरहरू पनि जाउँ मसँग। छोटो मिठो भए पनि म भ्लगहरू चाहिँ अब कन्टिन्यू लाउने नै छु साथीहरू। हजुरहरू मसँग जोडिराख्नुहोस् होइन। ल मैले साडी लगाएको देखेर चाहिँ भेनाले चाहिँ कस्तो रियाक्सन देखाउनुहुन्छ हेरौँ है।
बुलेट
बुलेट! आफ्नो बुढीलाई बुलेट देख्नु पनि धेरै खुसीको कुरा हो, बुझ्यौ? बुलेट देख्यो अरे साथीहरू मलाई बुलेट। हेलो, कस्तो देख्यो अरे बुढीलाई आज भन्नु न पहिला।
बस भयो, सक्यो।
खिचिनै दिँदैन रहेछ। छ तपाईँ कस्तो खालको मान्छे यार,
तपाईँ अल्झियो नि त उता बोल्न।
म खिचिदिनँ बुढा भनेको त खिच्ने भएन रहेछ, क्यामेरा मात्रै देखाएको देखाएको के भएको मान्छे हो। ला म यस्तो लुतो देख्यो यार।
यस्तो बुढो के खिच्नु, केही हुँदैन।
ल भो यस्तो बुढा चाहिँदैन पनि। सो फाइनली साथीहरू हामी चाहिँ दोकानतिर लाग्दैछौँ। अनि आजको हाम्रो यस्तो फलामको मुटु हुनेहरूलाई पनि आज विश्वकर्मा पूजाको ह्याप्पी विश्वकर्मा पूजा।
धन्यवाद,
यस्तो फलामको मुटु हुने मान्छेहरूलाई पनि आज विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना।
धन्यवाद।
ल हाम्रो जस्तो कोमल मन पो हुनुपर्छ त होइन साथीहरू। यस्तो फलामको अब आज मुटु हुनेहरूको लागि हो क्या आज विश्वकर्मा पूजा, थाहा छ? आफ्नो बुढाले एकचोटि तारिफ गरिदिएको सुनौँ सुनौँ लागेर फेरि फेरि भनेको गर्दै छैन कि होइन। बुढी भनेको त अर्काकै राम्रो हो क्या मान्छेहरूलाई, जतिसुकै जे गरे पनि हो बुढा। त्यसो भन्छ त, त्यसो भन्छ त नि, तिमीलाई पनि त्यस्तै हो?
थाहा भएन मलाई।
आकाशको चारैतिर फैलिएर बादल जस्तै। किन यहाँ के गर्नुपर्ने हो? मेरो सरले चाहिँ यसरी आज विश्वकर्मा पूजाको दिन है आजै हो ल धुनु लगाएको गाडी पनि होइन। भगवान् अल्छे मान्छे हौ। म त मलाई पो पानीले लागेको हुँदैन हौ। अरूले कति मजाले व्याक्सिङ स्वाक्सिङ के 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 लाएर सफा गर्छ, तपाईँको चाहिँ के हो?
मन सफा हुनुपर्छ, मन।
मन सफा ला उसको गाडी है है धुको साथीहरू अब सकियो।
भयो।
Thank you ल भाइ।
भन्नु सक्यो ला भन्नु के हो यस्तो अगाडि मात्रै अनि यसो फेसक फेसक पानी हाल्नु नि, पछाडितिर त छैन त नि।
सक्यो। हात्तीको देखाउनु त राम्रो
हात्तीको देखाउने दाँत मात्रै राम्रो हुनुपर्छ अरे साथीहरू, के भएको? छ्या, मेरो बुढा त मान्छे यस्तो छिटो मिठो छ नि, अनि बुढीलाई टाइम दिनु कहाँबाट पाउँछ त?
पनि यस्तै खालको टाइम पाउँछ।
बुढीले पनि यस्तै खालको टाइम पाउँछ साथीहरू। आजै हो हामीले अलिकति धेरै टाइम पाएको भनेको, त्यो पनि पूजाले गरेर, नभए त पनि ऊ त मलाई लिन आउनु भ्याउँदैन हो त। अनि जहाँ गयो अटो पक्री हिँड, अटो पक्री हिँड आफू त, अनि बुढा कहाँ छ बुढी कहाँ छ है, त्यस्तो हुन्छ नि हाम्रो राति मात्रै भेटेर।
बाइक त तल ग्यारेजवाला भाइलाई पूजा गर्ने मात्रै होला।
बाइक पनि तलको ग्यारेजवालालाई पूजा गर्नु लाग्यो अरे, हे भगवान्, आफै गर्नु पर्दैन, जहिले अर्कालाई लाउँछ। यहाँ दोकानमा लिएको भए हुन्थ्यो नि त नि, पूजा गर्नुहुन्थ्यो।
के के बोकेर आउनु त त्यो बाइकमा बेलुका यसो बत्ती बाल्दिन्छ भइहाल्छ।
त्यो त होइन, आफ्नो साधनहरू त मजाले पूजा गर्नुपर्छ नि त।
मजाले त गर्ने, मेरो लागि मजाले त्यति हो क्या।
हेर न, बाइक पनि तलको ग्यारेजवाला भाइलाई पूजा गर्दै भनेर छोडेर आउनुभयो छ। हेलो गर्ल्स, वाट्सएप। आमा, आज विश्वकर्मा बाबा खुसी हुन्छ यार।
राम्रो देखेको मेरो बुढा आज। तर भगवान् पनि खुसी हुन्छ यस्तो अनुहार देखेर त। नाक पनि बढ्दैछ त हौ।
बल्ल बल्ल बिहे गरेको 15 कति हो 13-14 वर्षमा बुढीको तारिफ गरेको होला भगवान्, सुनिराख्नु मन लाग्यो। हे विश्वकर्मा बाबा, जहिले हजुरको दर्शन गर्नु पाऊँ, मेरो बुढाको अनुहार खुसी हुँदो रहेछ। यस्तो फलामको मान्छेहरू चाहिँ यो दिन चाहिँ खुसी हुँदो रहेछ क्या। बुढीको तारिफ खुलेर गरेको बल्ल बल्ल सुन्नुभयो होला हजुरहरूले पनि। फलामको मान्छेहरूको दिन आउने भनेको त विश्वकर्मा बाबाको पूजाको दिन मात्रै रहेछ हो। अब मान्छे पुड्को छु होइन। मङ्गलमूर्ति नमो नमो। हातले पनि भेटाउन सक्दैन हौ भगवान् चाहिँ। एउटा एप्पल चढाइदिउँ, केरा पनि भगवान्जीलाई। फुल पनि छैन, अक्षता पनि छैन। भन के हो यस्तो?
हाम्रो यस्तै, हामी यस्तै त हो नि।
झन् तेरो बिहानै पठाएको होइन तपाईँलाई मैले फुलहरू अक्षताहरू रेडी गर्नु है भनेर, अबिर मात्रै टिक्रिक्कै किनेर ल्याएछ हौ भन।
भगवान्लाई सम्झिए पुग्छ क्या नयाँ म चोखो मनले।
आफू चाहिँ घरमा गर्नु कि कहाँ कहाँ गर्नु कि, यो मात्रै रहेछ उनीहरूकोमा ठुलो हतियार भनेको।
हामीलाई चाहिने यति नै हो नि त।
यो यत्रो यत्रो चाहिँ के गर्नु यो?
कहिले काहीँ काम लाग्छ।
जोगिन्दरलाई ट्याके ट्याके ट्याके। यहाँ पनि चढाउनु।
त्यो परेन, त्यो ऊ लसेर यहाँ कम
मलाई त्यसको किन पाइन आउँदैन। घरमा पूजा
यता लगाइदिनु हुन्छ।
लगाइदिइसक्यो। हिँड न बुढा।
हो।
ल अब ए टिका लाउँदैन है तिमी, क्रिस्चियन हो नि।
म त टिका लगाउँदिनँ।
उसलाई केरा नि, क्रिस्चियनलाई केरा खान्छ।
ल दक्षिणा थापा। ल तिमी क्रिस्चियन, फ्रुट खाऊ। कोला अहिले यहाँबाट जति खानु मन लाग्छ खाऊ, फ्रुटहरू पनि। ल लड्डुहरू त्यहाँभित्र छ। ल जमुनाले राम्रो ज्वाइँ पाउनु होइन। यो तिम्रो दक्षिणा, यो तिम्रो यहाँ कोला छ, यो सबै खाइसक्नु है दुईजनाले। ल अब तिमीहरू खाऊ, यो वेस्ट नहोस् नि, बुझ्यौ? ल अब चाहिँ साथीहरू हाम्रो पूजासुजा सक्यो होइन। अब आज चेलीहरूलाई खाना खुवाउनु पर्ने छ। सो म बेलुका खानासाना बनाएर आउँछु, तिमीहरू बस्दै गर ल, म खाना बनाएर ल्याउँछु ल।
हस्।
ल मेरो ब्यागतिर त बाबा, अनि उयो पनि देऊ, रसभरी पनि देऊ। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। आएर पनि मैले ड्रेस चेन्ज गरिसकेको छु। अब चाहिँ भने साथीहरू म किचनमा पस्नेछु, किनकि हाम्रो स्टाफ नानीहरूलाई चाहिँ दुईजनालाई चाहिँ आज म चेलीहरूलाई खाना खुवाउँछु भनिरहेको छु। त्यही भएर चाहिँ म पक्कु पनि बनाउन गइरहेको छु। मेरो चेलीहरूलाई खुवाउनु पऱ्यो नि त होइन, आज विश्वकर्मा पूजा। अनि अब स्टाफहरू सबैजनाको आज चाहिँ पार्टी हुन्छ क्या साथीहरू, किनभने होइन हाम्रो चाहिँ अब के पऱ्यो कारखाना भएपछि त्यो पूजा आज सबैको कारखानामा हुन्छ। अनि हाम्रो दुईजना स्टाफ नानीहरू चाहिँ हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ म खाना बनाउने छु। आउनुहोस् आज मसँग जाउँ किचन। अब हाम्रो चाहिँ यहाँ लसुन प्याज केलाउने कार्यक्रम हुँदैछ साथीहरू। आजको मेरो हेल्पर हुनुहुन्छ यहाँ सम्झनाजी, हेलो भनिदिनुहोस्।
हेलो।
आज पक्कु बनाउनको लागि मलाई साथ दिँदै हुनुहुन्छ सम्झनाजी। सो म चाहिँ मेन कुक यहाँ छु। फाइनली साथीहरू मैले चाहिँ यहाँ मसलाहरू रेडी गर्दैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब मैले चाहिँ यहाँ गरम मसला आफै घरमा रेडी गर्छु होइन, अनि यो प्याकेट चाहिँ पाउँछ। सो यहाँनिर लाएर म मिक्स गर्दैछु। अनि यहाँ गरम मसलाहरू पनि बनाएर हाल्नेछु, अनि अर्को अदुवा लसुनको पेस्ट पनि हाल्नेछु है। अब यो मसला चाहिँ साथीहरू म पिस्नेछु है। मलाई चाहिँ एकदमै मनपर्छ यो मसलाहरू, मैले आफै बनाएको। ल ढिलो नगरिकन गरौँ है। बास्ना मिठो आयो साथीहरू यो गरम मसलाको। जिरा र धनियाँलाई चाहिँ यहाँनिर फुटाइदिनेछु। गरिसकेपछि अनि मेरो मसलाहरू सबै रेडी हुन्छ है। अनि म हजुरहरूलाई फेरि एकचोटि राम्रोसँग बताउने छु मसलाको रेसिपीहरू चाहिँ के के लाउँछु भनेर, किनकि धेरैजनाले अब कमेन्टहरू गरिसिन्छ। एक मुष्ट म चाहिँ आज चाहिँ रेसिपीहरू हालिदिन्छु, हजुरहरूले पनि ध्यान दिएर हेर्नु होला है। गफै गफमा त झन्डै गएछ नि हौ, फेरि मिठो बनाउँछु भन्दाखेरि तितो पो हुन्छ। यहाँ दही पनि राख्नुपर्छ क्या, मैले दही चाहिँ बिर्सेछु। अनि दही चाहिँ म घरमै बनाउँछु साथीहरू। सो गरौँ नि, यो चाहिँ राखिदिउँ छोपेर। अब चाहिँ साथीहरू यहाँनिर मैले अघि फ्राई गरेको मसला चाहिँ यसरी राख्छु। अनि फेरि अब यसलाई ग्राइन्ड गर्ने हो होइन, अघि गरम मसला गरेको जस्तै। मेरो मसला रेडी भयो होइन साथीहरू। अब यहाँनिर चाहिँ म तोरीको तेल राख्छु। ओइ बिस्तारै गर न साथीहरू, मेरो मसला चाहिँ रेडी भयो। सम्झनाहरू पनि ल्याउ त। अब चाहिँ म मसलाहरू चाहिँ मजाले देखाउँछु है हजुरहरूलाई चाहिँ। आमामामा, ओइ सम्झे, यो के गरेर राखेको तिमीले? अब चाहिँ साथीहरू म मसलाहरू लाएर चाहिँ म रेडी गर्दैछु होइन। सम्झनालाई चाहिँ मैले क्यामराम्यान राखेको छु। यो चाहिँ तेजपत्ता हो, मैले पखाली आएको छु। अनि हात पनि एकदमै सफा गरेर राख्छु। ग्लोभ्स ल्याएर आउँछु भन्दै थिएँ, बिर्सेछु होइन, तर पनि म सफाइ गर्छु, फोहोर बनाउँदिनँ। यो चाहिँ किनभने पक्कुमा चाहिँ बोसो चाहिन्छ, अनि थपी मागेको।
गर्नु
अनि मासुको पिस चाहिँ आज मैले अलिकति ठिक्क ठिक्क बनाएको छु साथीहरू, किनभने चाहिँ अलिक छिटो पकाउनु पर्ने भएको हुनाले। सुरुमा चाहिँ म के लाउँछु भन्दाखेरि नुन र बेसार लगाऊँ होइन, बेसारदेखि चाहिँ स्टार्ट गरौँ साथीहरू मैले। अनि यसो नुन पनि लगाइदिउँ है, चर्को हुन्छ कि क्या हो। अनि मैले चाहिँ यो साथीहरू किचन किङ है, भिक्टोरीको किचन किङ हो, मलाई चाहिँ एकदम मनपर्छ यसको टेस्ट। सो मैले लाउँदैछु। मसलाहरू चाहिँ म भन्दै पनि जाँदैछु है हजुरहरूलाई। अनि यो चाहिँ एमडिएचको मिट मसला हो साथीहरू, यो चाहिँ मटनको मिट मसला हो। मलाई यसको पनि टेस्ट मनपर्छ। सो म चाहिँ एकैचोटि मिक्स गरिदिन्छु है। यो चाहिँ अघि भर्खर मैले जिरा र धनियाँ फ्राई गरेको थिएँ नि साथीहरू, मैले बनाएको। अनि घरमा बनाएको गरम मसला मनपर्छ, त्यही भएर मैले चाहिँ गरम मसला आफै बनाएँ है। सेन्ट कति मिठो आउँछ है।
भरिसक्यो। गरम मसलाको सेन्ट मिठो आउँछ।
अनि यो चाहिँ हाम्रो बारीको तोरीको तेल हो साथीहरू होइन। सो तोरीको तेल पनि लगाइदिउँ। पोख्यो त हौ, कता कता गयो, बाहिर चाहिँ नजाऊ है, कान्छा कान्छी हो, मेरो नाक राखिदेऊ।
पोखिँदैन।
अनि यो मैले घरमा बनाएको दही हो साथीहरू होइन। सो म चाहिँ एकैचोटि मिक्स गरिदिन्छु। यो तेजपत्ता अनि अदुवा लसुनको पेस्ट चाहिँ म लास्टमा हाल्छु साथीहरू, किनकि यो मसलाको सुरुमा चाहिँ यो मसलाको सेन्टहरू आओस् होइन। अनि अदुवा लसुनको पेस्ट चाहिँ म लास्टमा हालिदिन्छु ल। यो मैले वास गरिसकेको है अघि नै तेजपत्ता।
लु 10 भयो है, म गएँ बनाउनु।
हो आउँदैन अब,
म भ्याएँ भने आइहाल्छु।
आऊ है, भ्यायो भने होइन आऊ। बास्ना यति मिठो आउनु थाल्यो नि।
हुनु त म अब यसरी यो बनाउनु चाहिँ ओभर मनपर्छ, तर खानु चाहिँ म एक पिसदेखि सक्दिनँ। अनि अरूले चाहिँ साह्रो मन पराउनुहुन्छ कि घरमा सबैले मन पराउनुहुन्छ। प्रायः मेरो हातको पक्कु खानेहरूले चाहिँ वान्स मोर प्लिज भन्नुहुन्छ, तर मलाई अल्छी लाग्छ अनि सालमा एकचोटि चाहिँ बनाउँछु। ला झरो यता साथीहरू, मेरो चाहिँ नि अब यो मासु चाहिँ क्या होइन धेर भयो क्या यहाँनिर, त्यही भएर मैले भाँडा चेन्ज गर्दैछु है। मैले घोल्नै सकिनँ क्या यसमा, सानो भयो यो मासु धेर भयो। अन्त मैले यहाँनिर खनाएँ है, बुरा मत मानो होली है। अब यसमा चाहिँ मैले साथीहरू अब अरू मसला लाउनु छ, देखाउँछु म हजुरहरूलाई होइन। यहाँनिर चाहिँ मैले साथीहरू अकबरे र प्याज काटेको छु होइन, यो पनि हालिदिन्छु किनभने चाहिँ यहाँनिर चाहिँ मैले अब मिर्ची पाउडरहरू हाल्नुपर्ने हुन्छ, तर म मिर्ची पाउडर हाल्दिनँ किनकि पेट बिग्रिन्छ कि साथीहरू, त्यही भएर म नेचुरल खोर्सानी। अब अकबरे भनेको त हाम्रो पहाडको लोकल होइन, सो लोकल स्ट्र्याकमा के के भन्छ नि, मैले मिक्स गर्छु है। आज हात पोल्नै पऱ्यो मेरो अकबरेले, बल्ल ठुलो भाँडा भएर सजिलो भयो। फाइनली साथीहरू म चाहिँ आइसकेको छु। अब चाहिँ मैले अदुवा लसुनको पेस्ट हाल्नुपर्ने हुन्छ यहाँ होइन। हात पोलिसक्यो कि अरूभन्दा पनि मेरो त यो अकबरे खोर्सानी चलाएर नि। अब चाहिँ यसलाई मैले फेरि मजाले मिक्स गर्छु। अब चाहिँ मसला पुग्यो है साथीहरू, योभन्दा धेरै चाहिँ हाल्नु हुँदैन, फेरि नमिठो हुन्छ होइन। मसला त नापी नापी लाउनुपर्छ नि पक्कुमा। यो गिद्दी ल अब चाहिँ भयो साथीहरू, मेरो पक्कुको चाहिँ यस्तो भएको छ होइन, देखाइदिन्छु हजुर। अबै पक्कुको चाहिँ यस्तो भएको छ है, एकदम मिठो बास्ना पनि आएको छ। अनि मैले उचाल्नै सकिनँ यार, अब बसाइदिन्छु ल यसलाई। अब यसलाई बसाउनुपर्छ है साथीहरू। यस साथीहरू मेरो पक्कु यस्तो भइसकेको छ, मैले चलाउनै सकिनँ क्या।
माथिबाट ल्याउनु भएको भाँडा
अनि फेरि अब पित्तलकै भाँडामा मात्रै
राम्रो हुन्छ।
राम्रो हुन्छ नि त। मैले चाहिँ पक्कु बनाउँदैछु, सकेको ढोका। ए आयो,
मामु के चाहिँ बनेछ मुनिबाट बास्ना आउँदैछ।
के बनायो होला गेस गर।
पक्कु।
थाहा पाइहाल्छ हौ जौलो गाफेर थाहा पाइहाल्छ कि मेरो पुन्टेले मामुले पक्कु बनाउँदैछ भनेर तलबाट बास्ना आयो अरे। आया चलाउनु नसकेर कस्तो भएको बेलामा बल्ल मेरो छोरा आइपुगेछ। अब उसले सघाउँछ नि मलाई होइन। लु ड्रेस चेन्ज गर त सानो, मेरो बुढा आउँदै हुनुहुन्छ।
आहा, के हो यस्तो?
के भयो,
तिमी त त्यसै राखेको छौ।
के लिएर आउनुभयो?
ए यो एउटा साइन गर्नुपर्छ तपाईँको। यो सुगरको मिठाई परोसेर आएको।
सुगर फ्री मलाई?
जन्मदिन तपाईँलाई।
आमामामा, कसले चरणकोबाट आएको?
अँ, त्यहाँबाट आएको।
ल thank you so much. अस्ति बिचरा चरणले त भन्दै थियो।
यहाँ साइन गर्नुपर्छ है सुकेको।
साइन चाहिँ के को साइन? मेरो नामको सबै लगिसक्नु आँट्नु भयो क्या हो?
सबै लगेको, अब सबै लगेको हो।
हँ? कान्छो बुढी लिएर हिँड्नु आँटेको क्या हो यो मान्छे? खोलिदिनु त। जहिले तहिले साइन गर्नु लगाएको छ, पैसा चाहिँ एक रुपियाँ पनि दिँदैन। ओ my God, क्या क्युट यार।
पुरा उयो जस्तो।
सुगर फ्री रे? खान्छौ?
हो,
कसले दिन्छ त?
आफै झिकेर खाइहाल्छ त।
यो मेरो
ल ठिक छ, एउटा त खाउँला नि त।
सुगर फ्री आएको। कस्तो मिठो।
अहिले दुइटै मम्मीलाई दिनु
त्यही छ।
किन भएको बाबु?
भएकै छैन।
दिदी बास्ना त रोडमै आउँदैछ त अनि।
हाई, आज तिम्रो पनि छोराको बर्थडे ल्याइदियो मलाई। उही यस्तो पो हुन्छ, गाजर त रातो रातो देखेको थिएँ।
कस्तो रातो रातो त होइन, यो त मलमै फलेको रहेछ, कालो छ।
के के ल्याएर आयो भाइलाई?
खै म पनि लुगा किनिदिनु पर्ने।
भाइलाई केक लिएर आएँ अनि अदुवा टमाटर खै के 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 लिएर आएँ।
केक त मैले किनिदिएको हो नि साथीहरू, अब लुगा किनिदिन्छु त्यसलाई भनेको, अब बजार जानै भएकै छैन आज।
अब दसैँ आउँदैछ।
होइन, अब आज भएन भने भोलि किनिदिएर ल्याइदिन्छु। त के त्यसको लुगा के खाँचै छैन, बिहानै नयाँ लुगा लाएर टिका लाउनु गएछ आमा छोरा पुरेत्नी भएर आइरहेको थियो सम्झना आज। लु जाऊ छिटो छिटो गरेर अब नानीहरूलाई खाना बनाउनु पर्ने होला होइन?
तपाईँ आउने
म आउनु भ्याउँदिनँ, आज स्टाफहरूलाई खाना खुवाउनु छ क्या मेरो।
केक ल्याएर फ्रिजमा राखिदिन्छु अलिकति ल।
ए ल ल, पर्दैन नल्याउ, हुँदैन, खाँदैन के यी आज यस्तो हेर।
हुँदैन बाबु छ।
एकछिन ढन्डन पुलाउ बनिसकेको छ साथीहरू, हेर्नुहोस् है, यो चाहिँ मैले बनाएको पुलाउ। ढन्डन साथीहरू, मेरो पक्कु चाहिँ रेडी भइसकेको छ यहाँनिर यसरी होइन। फाइनली साथीहरू पाकिसक्यो, अब म ढुक्क भएँ। अब चाहिँ दोकान लिएर जान्छु स्वर्णगृह, कि नानीहरूलाई यहीँ बोलाऊँ कि के भयो भयो, मलाई त अलिकति गर्मीले हताश हताश भयो कि नानीहरूलाई यहीँ बोलाउँछु होला हौ। साथीहरू म चाहिँ घरमा खाना बनाएर वेट गर्दा गर्दा पनि भेना पनि आउनुहुन्न है, यो दुईजना चेलीहरू पनि आउँदैन। झन् आज स्पेसली उनीहरूको लागि खाना बनाएको, तिमीहरू किन नआएको? त्यही भएर म लिनै आइपुगेँ साथीहरू। अब म चाहिँ यहाँबाट दोकानबाट चाहिँ सबैलाई उठाएर लाँदैछु खाना खुवाउनुको लागि है। ह्याप्पी विश्वकर्मा पूजा। यो फलाम जस्तो मुटु भएको मान्छेलाई पनि विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना। ओके, कस्तो भएछ पुलाउ?
दामी भएको छ।
कति कति खान्छ है छोरी हो? यति यति खान्छ, अब थपिदिन्छु ल फेरि। बाबु स्पुनहरू हाल्दा खान्छ कति? How much? This much?
थोरैभन्दा अलिक धेरै होइन, थोरैभन्दा अलिकति धेरै।
How much बुढालाई?
मलाई पुग्यो पुग्यो, बस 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 बस, अलिक थप्नु।
बाबुलाई?
औ भयो।
गङ्गा जमुनालाई पस्किनु पस्किन मैले।
ल पाँचवटा।
हजुर।
आमा, मैले चम्चा ठ्याक्कै लिएँ।
मैले धरानमा छु।
पुलो नहुने पनि हुन्छ, यो चाहिँ हुनैपर्छ।
अनि के चाहिँ चाहिन्छ त?
अब निस्क्यो होला यो।
तिमीलाई त छानिदिनुपर्छ यार। फाल्नु चाहिँ नफाल है केटाकेटी हो।
दाजु, म खसीको मासु पनि फालिन्छ होला त?
जिन्दगीमा त्यो त
देखाउ न हौ कसले बोल्दैछ त्यहाँ।
अरू कुरा छोडिएन होइन, खसीको मासु त छोडिँदैन।
यो केटीहरूले त छोड्छ होला यार, नछोड है, दुई दुई पिस खानु सक्छ होला नि, हालिदिन्छु ल। फेरि अमन भयो भनेर त्यहाँ फाल्यो भने म तिमीहरूको पिट्छु नि।
10 11 बजीसम्म बसेर पनि खान्छ।
दिदीहरूलाई देऊ बाबा। अँ
यो सबै हो।
के?
के भयो, किन हात समातेर बसिरहेको छ तिमी दुईजना?
अँ सबै त हो।
डर लाग्यो क्या हौ?
खानेकुरामा के के मिसाएर अनि किनी किनी हिँड्ने जस्तो लाग्यो क्या।
डर लाग्छ तिम्रो मेरो साथ। नानी आऊ त जमुना, यो उता पुमालाई देऊ। हुन्छ। यो तिमीलाई, यो प्रदीप बाब्रालाई।
यहाँ
के सुरु गर्नुपर्ने हो कि कसो हौ?
के अरे?
खोइ दाजु, अनि गर्नु न।
के भने? सुरु गर्नु कि नगर्नु? अनि अब तिम्रो भागमा आएपछि खाँदै गर न। ल सुरु गरौँ भन नि, गरौँ गरौँ भन।
भुवा के भएको तिम्रो? किन प्रार्थना नगरेको?
अनि मलाई पस्किनु पऱ्यो नि त हौ। म त अलिक चाम्रा चुक्दो खान्छु क्या। I want म चाहिँ यत्रो पिस खान्छु, एक पिस खान्छु, त्योभन्दा धेरै खान सक्दिनँ होइन। ल भयो। कस्तो भएछ कान्छा? मिठो? तिमीहरू।
कस्तो लाग्यो चेलीहरूलाई? मिठो? ल खाऊ ल। अब म पनि खाएँ साथीहरू। थप्प नलागेको न आफै पस्किँदै खानुपर्छ क्या, अन्त छोरी छैन नि त हो, त्यही भएर खाऊ, मजाले खाऊ है।
मिठो भएछ।
मिठो भएछ।
मासु पनि थप न नि।
मासु पनि हाल न, हाल हाल हाल।
यहीँ छ, यहीँ छ।
जमुना हाल न बाबा, हालेर खाऊ। ऊ भाइलाई पनि हालिदेऊ। पुलाउ भाइ
होइन, हुँदैछ हुँदैछ
खाने?
हुँदैछ, टाइम आउँदैछ।
यसरी म्यामको हातको खानु त तिमीहरूले वर्ष दिन पर्खिनुपर्छ त केटाकेटी हो।
कसलाई गर्छ नि?
अब कत्रो ल्याइदिएको? यहाँदेखि चाहिँ सम्झना पनि थप्यो है साथीहरू। कस्तो भएछ सम्झे?
अनि आज त नि रोडमै मगमग बास्ना आउँदैछ, म यता र उता
आज के पाएको हो भनेर त लडदेखिको सबैले सोधेको सोधेकै। नानी जमुना, तिम्रो हात खाली छ नानी, उसलाई पुलाउ थपिदेऊ त, मलाई पनि थपिदेऊ। तिमी बुढा
म पनि थप्छु होला।
थपिदेऊ, सरहरूलाई पनि पुलाउ थपिदेऊ। पहिला सरहरूलाई लगाइदेऊ न, हालिदेऊ
हजुर।
हाल्यो हाल्यो भयो।
त्यति। लु भयो भयो भयो, मलाई
तपाईँ पो लजाउनु पर्छ त हौ।
नलाइदेऊ है।
अलिअलि हाल्यो, थोरै हाल्यो। होइन,
मै खाऊ सम्झना,
मासु खान्छु म एउटा।
खाऊ।
भयो बहिनी, भयो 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 भयो।
थप।
ज्यान त ठुलो छ त नि।
बाबु।
बाबु त धेरै नखाने मान्छे त हौ। आज त के भयो उसलाई पनि?
अहिले त नि खाम खाम लाग्छ होला नि त।
भयो बाबा, भयो भयो भयो, छोड्दो।
म दिन्छु ल।
एक एक पिस हालिदेऊ न मलाई त्यो चाहिँ।
दियो।
भयो।
हुन्छ। सर।
Thank you. मलाई ग्रेभी पनि हाल्यो ल। ग्रेभीसँगै मासु आयो भने आउनु ल्याउ न, के हुँदैन।
म खाइहाल्छु नि।
ल अब धन्यवाद।
दाइ भनिदिनु होइन।
भयो, नहालिदेऊ अब।
हुँदैन।
दाइलाई।
उसलाई भाइलाई।
प्रदीप दाई दिनुहोस् त।
बस।
बाबु देऊ त।
अबे
अनि होइन कान्छा, तिमी त नि आउनु मानेकै थिएनौ त नि।
ठुलो कुरा मिस हुने रहेछ।
ठुलो कुरा मिस हुने रहेछ। नानी तिमी पनि हालेर खाऊ। कस्तो भयो केटी? लु लास्ट टाइम भन्देऊ।
मिठो भयो, मिठो भयो।
राम्रो छ।
ल्याउ यहाँ, म लान्छु, ल्याउ यहाँ, ल्याउ जुठो भाँडाहरू म लान्छु। यहाँ ल्याउ, यहाँ ल्याउ, यहाँ ल्याउ। यसो गर त बाबा, यहाँ राख। ल्याउ म लान्छु, छोडिदेऊ। धन्यवाद आएर खाइदिएकोमा तिमीहरूलाई।